यो ग्लोमेरुलोनेफ्राइटिस मध्येमा सबभन्दा कमनेस्ट रोग भनेको आइजिए नेफ्रोप्याथी हो। विश्वको कुरा गर्दाखेरि पुरै जनसङ्ख्या मध्येमा 1.5% जस्तो यो रोग चाहिँ मान्छेमा लाग्ने गर्दछ। र यो आइजिए नेफ्रोप्याथी एसियामा, युएसमा, युकेमा चाहिँ अलिकति बेसी हुने गर्दछ। एक्ज्याक्ट त्यो तथ्याङ्क चाहिँ हाम्रो नेपालमा कति छ भन्ने चाहिँ त्यो छैन, तर जति पनि हामीले चाहिँ यो ग्लोमेरुलोनेफ्राइटिसको रोगहरूसँग डिल गर्छौँ त्यो मध्येमा चाहिँ आइजिए नेफ्रोप्याथी एकदमै कमन हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। यो चाहिँ युजली सेकेन्ड टु थर्ड डेकेडमा हुने गर्दछ, भनेको चाहिँ 11 वर्षदेखि चाहिँ 29 वर्षसम्म चाहिँ हुने गर्दछ। र यो रोग 30 देखि 50%मा चाहिँ बिस्तारै बिस्तारै दीर्घकालीन मृगौला रोगतिर चाहिँ जाने गर्दछ। त्यसको कारणले गर्दाखेरि हामीले यो रोगलाई चाहिँ समयमै समातेर यसलाई चाहिँ हामीले बढ्न नदिने हो, ताकि मान्छेको चाहिँ दीर्घकालीन मृगौला रोगमा नजानु परोस् र पछि गएर उहाँले चाहिँ डायलाइसिस गर्नु नपरोस्। अब यो आइजिए नेफ्रोप्याथीले कस्तो कस्तो खालको लक्षण ल्याउन सक्छ? 30 देखि 50%मा बिना कुनै लक्षण पनि बस्न सक्छ र यो रोग भित्रबाट बिस्तारै बिग्रिँदै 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 जाने गर्छ। र जब मृगौला धेरै नै बिग्रिन थाल्छ त्यति बेला चाहिँ अब उहाँहरू हस्पिटलमा जाँदाखेरि हस्पिटलमा जाँच गर्दाखेरि तपाईँको मृगौला बिग्रियो भने चाहिँ उहाँलाई चाहिँ इन्फर्मेसन दिन्छ अनि उनीहरू पनि सक हुन्छ, कसरी भयो, मलाई त कुनै पनि लक्षण छैन, मलाई त कुनै पनि रोग थिएन भनेर। सो यो बिना कुनै लक्षण पनि बस्ने गर्दछ। अब अरू के के लक्षण ल्याउँछ त भन्दाखेरि पिसाबमा रगतहरू लिक हुन थाल्छ, कहिलेकाहीँ चाहिँ देख्ने गरिकन लिक हुन्छ, पिसाब रातो नै भइदिन्छ, कहिलेकाहीँ नदेख्ने गरिकन पिसाबमा लिक भइरहेको हुन्छ। अब त्यो नदेख्ने गरिकन हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ पिसाबको जाँच गर्दाखेरि पिसाबको जाँचमा चाहिँ रगतहरू बेसी देखिया छ भन्ने चाहिँ रिपोर्ट हामीले आउँछ। त्यसपछि अर्को कस्तो खालको लक्षण ल्याउँछ भन्दाखेरि पिसाबमा प्रोटिन लिक हुने, पिसाबमा फीज आउने खालको लक्षण आउँछ। धेरैजसो एकदमै बेसी चाहिँ आउने गर्दैन यो रोगमा, अलिकति थोरै मात्रामा चाहिँ आउने चाहिँ गर्छ। भनेको चाहिँ एकदमै बेसी भनेको चाहिँ 3 ग्रामभन्दा बेसी, तर उहाँको चाहिँ 3 ग्रामभन्दा बेसी युजली हुँदैन। त्यसपछि अर्को कस्तो खालको लक्षण ल्याउँछ भन्दाखेरि चाहिँ उहाँको मृगौला वार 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 बिग्रिएर गइराखेको जस्तो रिपोर्टमा चाहिँ आउन चाहिँ सक्छ। यसलाई चाहिँ हामीले आरपिजिएन लाइक प्रेजेन्टेसन भनेर चाहिँ भन्ने गर्दछौँ। यो बाहेक उहाँको चाहिँ ब्लड प्रेसर बिस्तारै बढ्दै बढ्दै जाने चाहिँ हुन चाहिँ सक्छ। सो आजको भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।